हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि ल आजको खानामा चाहिँ भेज बिरयानी दुईजनाको लागि अनि दुईजनाको लागि खिर। यो चाहिँ बुढा नीलकण्ठ पुग्छ है यो खाना चाहिँ। धेरै जसो बुढा नीलकण्ठ अनि हाम्रो कहाँ कहाँबाट आउँछ अरे अर्पण?
बुढा नीलकण्ठ अनि हाम्रो यो के कस्तो भन्न पनि आउँदैन।
अहिले त झम्सिखेलबाट नै आइरहेको छ धेरै होइन?
झम्सिखेल, सानेपा,
सानेपा झम्सिखेलबाट नै आइरहेछ। अनि त्योभन्दा बढी गुवारकोबाट आउँछ, गुवारकोबाट नै आउँछ।
गुवारको।
अनि महाराजगञ्जबाट सबै ठाउँबाट आइरहेको छ होइन, भ्यालीभित्रबाट। ल आजको चाहिँ यति नै छ। अहिले 11 बजेर एकदम होलो छ आज हामी दुईजना आमा बुहारीलाई होइन, कहिलेकाहीँ होलो पनि हुनुपर्छ।
हजुर।
अस्ति शनिबार त है आमा मेरो भिडियो पनि सर्ट आएको छ त्यहाँनिर होइन, सर्ट भिडियो, किनभने भिडियो खिच्न भ्याइएन, अब खानातिर पनि त ध्यान दिनु पऱ्यो नि होइन।
शनिबार सास फेर्न नसक्ने थियो। हजुर हजुर,
अनि ल यतिभन्दा धेरै नबोलौँ है, सुरु गरौँ बनाउनको लागि। अनि दिउँसभरि अब कति अर्डर आउँछ त्यो अनुसारको हामीले बनाइहाल्छौँ, भिडियो पनि आइहाल्छ।
आउँछ।
अनि अर्डरको लागि फोन नम्बर लिनुहोस् 9808137720। अनि तल हाम्रो टाइटलमा पनि हुन्छ, त्यहाँबाट पनि हेरेर यहाँहरूले कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्नुहोस्, म्यासेज गर्नुहोस्, के के खानु मन लागेको छ त्यो खाना म बनाउने छु। यहाँ चाहिँ मैले पनिर बिरयानी, मटर पनिर बिरयानी बनाउनको लागि रेडी छु। अनि यस छेउछेउमा चाहिँ के होला भन्ठान्नु होला होइन, पिठोको हाम्रो लक हो होइन। अब यसमा चाहिँ बिर्को लगाइदिनुपर्छ।
खिर अनि त्यसपछि हाम्रो भेज बिरयानी। दिदी फेरि यता यहाँनिर उता पनि हो, उता पनि व्यस्त रहेछु नि म, दुईवटा क्यामेरा गाइजहरू। अनि म चाहिँ अब हजुर, अनि म चाहिँ यहाँनिर रायता प्याकिङ गर्दैछु।
यहाँ देख्न सक्नुहुन्छ गाइजहरू होइन, अलिकति यस्तो गरेर
अब यता दिदी बोल्नुहुन्छ है त गाइज, ल दिदीको कुरा पनि सुन्नु यहाँ।
अलि पछाडि जानु पऱ्यो म त ब्याग देखाउनलाई।
हजुर दिदी, हजुर बट्टामा डुबे जस्तो देखिनु भयो यहाँ, हेर्नु न।
उसले यता खिचिरहेको रहेछ,
यता खिचिरहेको छु नि त दिदी।
उसले यता खिचिरहेको रहेछ, अचारको माथिबाट आइरहेछ कि यता भिडियो। म त कहाँ अचारमा डुब्यो कसरी भन्दा है। ल गाइजहरू, हिजो मैले मटनको अचार पुऱ्याउन गएको थिएँ होइन, त्यहाँ दुध घुमेर झन्डै गएको।
यहाँ काम छ।
अनि
ल अब घुम्नु ल।
कस्तो डिस्टर्ब गरेको अर्पणाले,
म फेरि हेर्नु नि यहाँ रबड लिन गइरहेको कि फेरि बाँध्नुको लागि।
आफ्नो काम गर्नु परिहाल्यो होइन।
हजुर
अनि यो ब्याग चाहिँ मलाई गिफ्ट आएको छ होइन। उहाँलाई चाहिँ मैले खसीको अचार बनाएर लगिदिएको थिएँ होइन। अनि गिफ्ट दिएपछि अब खुसी त हुनु पऱ्यो होइन, देखाउँछ है यहाँहरूलाई।
थोरै पैसाको नि गिफ्ट हुन्छ।
अब चाहिँ नजिकै आउँछु, अलिकति उता त खानामा यसो के के पर्ला रे के फेरि
एकछिन यहाँ गिफ्टको कुरा गर्नु पऱ्यो होइन, यो अहिले प्याक गर्नु पर्ला, यसलाई साइड लगाइदिन्छु।
काम छोडेर गिफ्ट देखाउनुतिर लाग्ने हामी।
ल हजुर, ल दुईतिरै छ है क्यामेरा गाइजहरू।
अनि अर्पणालाई पनि एउटा दिनुहोस् भन्नुभएको छ उहाँले होइन।
हजुर हजुर, आमाजु बुहारीको लागि।
अनि मलाई एउटा, आमाजु बुहारीलाई एउटा एउटा।
हजुर हजुर, यो गिफ्टको लागि चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
दिदीले पनि दिनुहुन्छ धन्यवाद है त।
ल यता पनि बोल्नु पऱ्यो है, दुइटा क्यामेरा छ हाम्रो।
हजुर हजुर हजुर,
अनि यो चाहिँ राम्रो लाग्यो मलाई त, गजबको।
राम्रो यो ब्याग चुटुक्कको है, आफूले ट्याक्क सामान बोकेर हिँड्ने जस्तो। उता पनि छौँ फेरि हामी।
कहिलेकाहीँ ए यता उता दुवैतिर बोलिरहेको छौँ है हामी।
हजुर हजुर हजुर
अनि ल राम्रो छ, thank you so much यहाँलाई होइन।
हजुर,
अनि उहाँले चाहिँ खसीको अचार लानुभएको थियो। ल ओहो थुप्रो पो रहेछ त अर्पणा।
धेरै छ नि दिदी भित्रपट्टि सानो सानो यहाँ बच्चा अनि ऊहरू सबै हुनुहुन्छ, बाबा मम्मी यहाँनिर हेर्नु नि, यी सबै हुनुहुन्छ यी।
बाबा कतिवटा छ त्यहाँ? ए बाबा मम्मी
कस्तो बाबा मम्मी अनि सबै यहाँनिर यो बाबा मम्मी अनि छोरा छोरी, कस्तो राम्रो।
छोरा छोरी। ल
धन्यवाद हजुरलाई यो गिफ्ट दिनुभएकोमा, दुवैतिर बोलिरहेको छु। हजुर
जुन साइज बोकेर हिँड्दा पनि भयो होइन। ल है त गाइजहरू यस्तो रे, आमा चाहिँ बुहारीको सेम सेम छ, पैसा राख्दा साट्टै लाग्यो।
यस्तो गरिरहेको मैले। ल ल यस्तो हेर्नु। हजुर मैले त लुकाएर राख्छु पैसा अरे कि अहिले
छुपा के रखुङ्गी भने के एउटा थियो नि डाइलग।
छुपाके राख्नु। तर यो राम्रो छ, सबै राम्रो छ उहाँले दिनुभएको। फेरि पनि मैले हजुरहरूलाई दुवैतिर धन्यवाद भन्न चाहन्छु है त गाइज।
ल मैले चाहिँ यो राखेँ भित्र होइन।
हजुर मैले पनि राख्छु।
thank you so मच गिफ्टको लागि। ल अर्पणाले चाहिँ यहाँ रायता अचार प्याक गर्दैछ।
हजुर प्याक गर्दैछु यहाँनिर। भेज बिरयानी एकदमै मिठो के, अस्ति पनि मिठो भएको थियो, अनि आज फेरि त्यही भिडियो हेरेर मगाउनु भएको छ, कस्तो खुसी लाग्यो। धन्यवाद हजुरलाई।
ओ my God, खोल्नै गाह्रो हो नि त, धेरै लक भएछ। ल दामी भएको छ। यहाँहरूले पनि मोमोको भाँडामा यसरी बनाउन सक्नुहुन्छ, एकदम सजिलो हुन्छ होइन। यसलाई चाहिँ निकालौँ। ल पिठो चाहिँ हामीले यता साइडमा राखौँ, चराचुरुङ्गीलाई यसो मसला ससला हालेर दिनुपर्छ।
चराचुरुङ्गीलाई पनि खुवाउनु पऱ्यो नि,
ल है त यस्तो मजाले
खाउँ खाउँ लागि बनाउनु भयो नि दिदी।
है। कताको हो?
मैले खाउँ खाउँ लाग्यो भने बनाउँदिनँ होला त भन्ने कि आज फुर्ती लाग्ने कि। अब मेरो चाहिँ लास्टमा सबै मिक्स गर्ने बानी छ होइन, मरमसला सबैतिर लागोस्, यस्तो राम्रो हुन्छ। यहाँहरूले पनि ट्राई गर्नुहोस्। मोमोको भाँडो एकदम आनन्द सिल गरिरहनु नपरेन होइन, कतै यसो हाम्रो बिर्कोमा प्वाल हुन्छ नि, प्वालहरू टालिरहनु परेन, मोमोको भाँडामा दामी हुन्छ।
कस्तो राम्रो, अस्तिको भिडियो हेरेर मगाइदिनु भयो, त्यसको लागि धन्यवाद।
साउन लागेको छ, यहाँहरूले नि अब माछा मासु खानुहुन्न होला अहिलेलाई होइन, यसरी भेज बिरयानी मगाउन सक्नुहुन्छ।
हजुर हजुर सक्नुहुन्छ। हजुर
म चाहिँ फेरि क्यामेरा देखेकै हाँसिहाल्ने।
ल गाइजहरू, अब चिसो हुन्छ धेरै बोल्नुभन्दा पनि यहाँनिर म अब यो ढक्कन लगाउन जाँदैछु। अब
दुईजनाको लागि खिर।
बिरयानी प्याकिङ गरेर अब चाहिँ यहाँनिर खिर प्याकिङ हुँदैछ गाइजहरू।
ल साउन लागेको छ, खिर खान मन छ भने यहाँहरूले मलाई अर्डर गर्न सक्नुहुन्छ। ल फर्स्ट अर्डर यो हाम्रो खिर र पनिरको बिरयानी। खालि अड्किन्छ, आफै बनाउँछ आफै अड्किन्छु।
यहाँनिर
रायता पनि छ होइन, अर्पणाले रायता पनि रेडी गरिदियो, अचार पनि छ।
अब यहाँ राखिदिँदैछु।
ल राखिदियो।
हस् ल दिदीले चाहिँ आज अब यो हप्ता 10 दिनमा पठाउँदै हुनुहुन्छ। अब जुन उहाँ जान पर्ने उहाँलाई पनि हतार रहेनछ।
15 दिन भइसक्यो बनाउने मान्छे नि उस्तै होइन, बनाउने मान्छेले त पर बिचमा एकचोटि बेची पनि सक्यो।
हजुर हजुर हजुर
उहाँले कहिले मेरो फुर्सद नहुने, कहिले उहाँको फुर्सद नहुने होइन, कहिले मैले बिर्सिने कहिले उहाँले बिर्सिने, बराबर भएको थियो।
हजुर बराबर।
उहाँको अचार एक दुईचोटि बिचमा मैले बेच्दी पनि सकेँ।
आज बल्ल अचार पठाइदिनु,
अझै पनि हालेको 3-4 दिनमा बल्ल पठाउँदैछु।
हतार छैन जस्तो गरी उ गर्नुभयो कि, त्यही भएर।
अनि उहाँ पनि हाँस्दै हुनुहुन्थ्यो, आरामै आन्टीलाई आरामै छ है भनेर।
अब हेर्नु नि यहाँ, अब एकचोटि बनाएको उहाँको लागि भनेर पठाइयो, अब फेरि बनाएर 4-5 दिन भयो यो।
अस्ति बिहान हतार थियो, बनिरहेको अचार फेरि अर्को हाम्रो भ्युवर्सलाई पठाएर फेरि अर्को पनि हाले, के अरे यो हालेको नि अर्को 3-4 दिन भइसक्यो कि।
हजुर हजुर
फेरि कहाँबाट कहाँबाट आज सम्झेछु कि फेरि मैले पनि
हजुर हामी हेर न कति नै ठुलो काम गरे जस्तो
अर्काको बेचिदिएर पनि
हाँस्ने, आज खुसी हुने। हेर्नु न आज कति नै ठुलो काम गरे जस्तो कि हामी।
फेरि होइन, अरूको अचार बेचेर पनि खासै फरक त पर्दैन, किनभने म अहिलेको अहिले बनाउन सक्छु नि त, मिलिहाल्छ होइन।
हजुर हजुर
झन् मिठो भएको छ अलिकति भएर केही हुँदैन। ल अब चाहिँ पठाउँदैछु नि, आरामले उहाँले पनि पठाइदियो पनि भन्नु छैन है, पैसा हालिदिएको उहिले हो।
हजुर
अनि म चाहिँ बनाउँदै बेच्दै गरेर लामो पनि भइसक्यो होला अर्को एउटा बोटै। ल ठिकै छ, उहाँ पनि आरामको म नि आरामको मान्छे होइन।
हजुर
अनि म अहिले फुर्सदमा यसो सम्झ्या कि कसको पठाउनु बाँकी छ भनेर। ल यो चाहिँ गहिरो धाराको लागि है।
तिमी र म जाम सुस्त सुस्त भने जस्तो कि।
ल हामीलाई चाहिँ जाउलाखेलबाट मिठाई पठाइदिनु भएको छ होइन, उहाँको छोरीको बर्थडेको।
हजुर हजुर ह्याप्पी बर्थडे।
ल यहीँबाट ह्याप्पी बर्थडे नानुहरू, बच्चाहरू सानो सानो 1 वर्षको छन् होइन, ट्विन्स छन् कि सानो छन्, बल्ल 1 वर्ष पुग्यो अरे होइन, दुवैजना ट्विन्स हो।
हजुर ए सानो हो? ए हजुर
म कुरा गरिरहन्छु कि हाम्रो लिजिनाजीको छोरीहरू है, सानो सानो नानीहरूको बर्थडे, अनि बच्चाहरूको बर्थडे भएको भएर मलाई मिठाई पठाइदिनु भएको छ।
ए हजुर हजुर मिठाई पठाइदिनु भएको छ। यो मिठाईको लागि पनि धेरै धेरै धन्यवाद। अनि नानुहरूलाई पनि फेरि पनि ह्याप्पी बर्थडे नानु है त।
अहिले घर गएर मिठाई देखाएर पनि हामी भन्ने छौँ होइन, यो चाहिँ हामी बाटोमै रिसिभ गरेर हो र यहीँ नै हामीले भिडियो बनाइहाल्यौँ।
हजुर बाटोमा। हजुर।
ल जाउलाखेलबाट चाहिँ मलाई उहाँको छोरीको बर्थडे भएको भएर थोरै खाजाहरू पठाइदिनु भएको छ, अनि मिठाई पनि पठाइदिनु भएको छ है। ल के के पठाउनु भएको छ यहाँहरूलाई देखाउँछु है, किनभने कारण छ एउटा है, न त म अर्पणासँग भिडियो बनाउँथेँ होइन, अर्पणा उसको आफ्नो ड्युटी सकेर गइसकेको छ घर है, बेलुकाको अब 6, 6:30 भइसकेको छ नि त, अनि त्यही भएर ल म यहाँहरूलाई देखाउँछु है। खाना अब भोलि अर्पणाले पनि खान पाउँछ, मैले चाहिँ अब हेरिसकेँ नि त यहाँनिर होइन। कारण के थियो भने पक्ने है त, बिस्तारै देखाउँछु। कारण थियो हाम्रो समोसा ताजा ताजा खानु पऱ्यो नि त होइन, अनि समोसा ताजा ताजा खाएन भने फेरि भोलि कसरी देखाउनु, त्यो फ्रिजमा राखेर खाँदा पनि हुन्छ भनेर होइन, ताजा ताजा कुर्चीले मलाई धानेन नि त है, अनि ताजा ताजा खाँदा मिठो हुन्छ नि त। यो कारणले मैले अहिले नै भिडियो बनाएको छु होइन, नत्र म अर्पणासँग बनाउँथेँ, दुईजना कमेडी गरी गरी बनाउनु हुन्थ्यो है। अब खानामा के कमेडी गर्ने होइन, अरू कुरामा बोलेर हामी कमेडी गर्थ्यौँ। यहाँ पठाइदिनु भएको छ टन्नै होइन समोसा खाजाको लागि, ठिक छ। म अलिअलि खान्छु, त्यसपछि अर्पणा छँदैछ खाजा खानलाई होइन, ल बाबु पनि छ। अनि त्यसपछि छ उहाँले अब मुख मिठा गर्नको लागि लालमोहन, लालमोहनै भनिन्छ है, ल लालमोहन पनि होइन। अनि यो पनि पठाउनु भएको छ, धेरै नखाने थोरै म खाएर मुख मिठा गर्छु, किनभने बच्चाहरूको बर्थडे, मैले त पहिला सुरुमा बच्चाहरूको बर्थडे ह्याप्पी बर्थडे भन्न बिर्सेछु होइन। ह्याप्पी बर्थडे नानुहरू, भर्खरै 1 वर्षको छन्, के बुझ्छन् र नानुहरूले होइन। भोलि पर्सि भिडियो सिडियो हेरेर थाहा पाउँछन् होइन, उहाँहरूको पनि त बर्थडे भिडियो खिच्नुहुन्छ होला होइन। हो यसरी बनाएको रहेछ भनेर मम्मीहरूले अनि हुन्छ नि होइन। अनि ह्याप्पी बर्थडे नानुहरू होइन, ल मम्मीले भनिदिनु होला, मम्मीले सुनिदिनु होला अहिलेको लागि। अनि ट्विन्स छन् बच्चाहरू है, दुईवटा छोरी छोरी हुनुहुन्छ अरे। उहाँसँग मैले सोधेको थिएँ बच्चाहरूको बारेमा होइन, अनि भन्नुभएको थियो अनि मेरो दुईवटा ट्विन्स छ भन्दा सुन्दा नि खुसी लाग्ने है, ट्विन्स बच्चा भन्दाखेरि है। मलाई खुब खुसी लाग्छ, दुईवटा सेम सेम हुन्छ नि होइन। चिन्नुहुन्छ कि चिन्नुहुन्न कहिले, आमाले त चिनिहाल्नुहुन्छ है, कहिलेकाहीँ त झुक्किन्छ होला कि सायद। अनि त्यसपछि ल बच्चाहरूलाई ह्याप्पी बर्थडे बच्चाहरू होइन। अनि अरू पनि ल्याइदिनु भएको छ यहाँ खाजाको रूपमा। ए कता राखेँ मैले, निकालिसकेको छु कि त्यही भएर। अनि thank you so much यहाँहरूलाई, यहाँहरूले मलाई खाजा ल्याइदिनुहुन्छ, मैले यहाँहरूको खाना बनाएर पठाउँछु। ओहोर दोहोरो आदान प्रदान भइरहेछ खानाको। ओहो कस्तो राम्रो क्या है यो चियासँग खानलाई। यो चाहिँ अब गुलियो हुँदैन, यो नुनिलो हुन्छ। पढौँ है त। यसरी पढ्ने हो नि त, सिधै तल गएर पढ्नुपर्छ कि नम्किनवाला रहेछ ल। त्यसै कारण उहाँले धेरैचोटि मेरो हातको खाना खाइसक्नु भएको छ। अनि आज चाहिँ मलाई अब उहाँले छोरीको बर्थडे भएको भएर पठाउनु भएको छ होइन। एकदम अब घरको परिवार जस्तो सम्झेर पठाउनु भयो, खुसी लाग्यो। Thank you so much लिजिनाजीलाई होइन। यो पनि नमकिन खाना मिल्ता है हमको भयो। ल अनि ठिक छ, यहाँहरूले सम्झी सम्झी माया गरेर मलाई खानेकुराहरू पठाइरहनु भएको छ। अब हामीलाई भन्नुपर्छ, किनभने अर्पणा नि छ मेरो किचनमा होइन। हामीलाई सम्झी सम्झी पठाउनु भएको छ। Thank you so much. अब मैले चाहिँ समोसा बिग्रिनु भएको भएर आज भिडियो बनाइहालेँ होइन। खाना त फ्रिजमा राखेर भोलि पनि खाने हो खाना चाहिँ होइन। यिनीहरूलाई त भोलि खानु पर्दैन, यो भोलि बिहान म चियासँग गरम गरम खाइहाल्छु। यो खाजाहरू चाहिँ यहाँको बच्चाहरू ट्विन्सलाई मेरो माया अनि ह्याप्पी बर्थडे फेरि पनि। हाम्रो खसीको खुट्टाको अर्डर आएको थियो होइन, रेडी भइसकेको छ। यो चारवटा खुट्टाको सुप हो। यो मजाले फतक्क गल्ने गरेर बनाएको छु। यहाँहरूले बिरामी हुनुहुन्छ भनेदेखि बिरामीहरूको लागि पनि अर्डर गर्न सक्नुहुन्छ है। एकदमै पिरो नहालिकन, चिल्लो कम। अब यो जति पनि चिल्लो देख्नुहुन्छ, यो चिल्लो त हाम्रो खुट्टाबाट पनि हल्का फुल्का आउँछ होइन। ल यो खसीको खुट्टा चाहिँ रेडी भइसकेको छ, प्याक गरेर पठाउनुपर्छ। यो चाहिँ दुईजनाको लागि बिरयानी गाइजहरू होइन। सानो डेक्ची छ मेरो, सानो डेक्चीमा बनाएको छु। यो चाहिँ अलि लास्ट अर्डर आयो, मेरो भिडियो हेर्नुभएछ 5 बजे होइन, खान मन लाग्यो अरे, अनि मैले उहाँहरूको लागि बनाइदिएको छु। झन्डै 8 बज्न लागिसक्यो है। ल यो चाहिँ मैले उहाँहरूको लागि रेडी गरिदिएको बिरयानी। अनि मासुको पिस चाहिँ ठुल्ठुलो खोज्नु होला होइन, ठुल्ठुलो पाइँदैन, किनभने सानो सानोमा भयो भने मसला पस्छ कि मजाले भित्रसम्म होइन। तपाईँहरूले मासुको स्वाद पनि पाउनुहुन्छ र बिरयानीको स्वाद पनि पाउनुहुन्छ। मेरो चाहिँ अब लास्ट अर्डर सक्यो 7 बजेको होइन, 7 7:30 यस्तै यस्तै हुन्छ होइन बेलुकाको। अनि लास्ट अर्डर चाहिँ बिरयानी छ। अनि बिरयानी पछि चाहिँ मेरो काम कुरो सबै सक्यो भन्ने कि आजको ड्युटी सक्यो। अनि अब भोलिको फेरि के हुन्छ मेनुहरू होइन, खाना के हुन्छ यहाँहरूले देख्न सक्नुहुनेछ, त्यही अनुसार अर्डर गर्नुहोस्। ल यति भन्दै यो भिडियो चाहिँ यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।